गुड इभिनिङ, नमस्ते सबैजनालाई। हाइड्रोलिक्स हामीले कहाँसम्म पढेको थियौँ भन्नु त, एकजनाले च्याट गर्नु त, हामीले अस्ति कहाँसम्म पढेको थियौँ? गुड इभिनिङ, नमस्ते। ल च्याट गर्नुहोस्, हामीले कहाँसम्म पढेको थियौँ अस्ति? ओके, पिटो ट्युब हेरेको थियौँ र तिनवटा केस भनेपछि हामी आज एउटा नयाँ टपिक पढौँ, hydraulic gradient line, energy grade line, hydraulic gradient line comma in, यसलाई हामीले ब्राकेटमा अबदेखि एचजिएल भन्छौँ, comma energy gradient line अथवा ग्रेड लाइन इजिएल एन्ड अर्को के छ त हाम्रो टोटल इनर्जी लाइन छ, टोटल इनर्जी लाइन, यसलाई के त टिइएल भन्छौँ हामी। Hydraulic gradient line, energy gradient line र टोटल इनर्जी लाइन। अब यो टपिक लेखिसकेपछि एउटा हामी फिगर बनाऊँ, त्यो फिगर बनाएर पहिला फिगरबाट बुझौँ, त्यसपछि के हो त यो हाइड्रोलिक ग्रेडियन्ट एचजिएल बनाएको के हो, इजिएल बनाएको के हो र टिइएल टोटल इनर्जी लाइन भनेको के हो हामी त्यो हेरौँला। ओके, ल अब हामी एउटा सानो फिगर बनाऊँ यहाँनिर हेर्नु त। जस्तै यो हाम्रो होराइजेन्टल ड्याटुम हो, होराइजेन्टल ड्याटुम भन्छौँ यसलाई हामीले। त्यसपछि एउटा पाइप कन्सिडर गरौँ हामी सिम्पल टाइपको। यो हाम्रो पाइप छ, पाइपको सेन्टर लाइन यो भनौँ। ओके, त्यसपछि प्रेसर हेड, भ्यालोसिटी हेड। ल हेर्नु त, यति हेर्नुहुन्छ भने यो हाइटलाई हामीले के पढ्दै आएको छौँ, इलिभेसन हेड अथवा ड्याटुम हेड, इलिभेसन इनर्जी अथवा ड्याटुम हेड भन्छौँ, कुन त जसलाई हामीले जेडले रिप्रेजेन्ट गरेको छौँ, सबैलाई थाहा छ। त्यसपछि यो भनेको प्रेसर हेड हो, पी बाई गामा भनेर पढेको छौँ हामीले, ठिक छ। अब यहाँदेखि यहाँसम्म यसलाई हामी के त भ्यालोसिटी हेड अथवा काइनेटिक हेड भन्छौँ। यो के भनेर पढ्नुभएको छ त V square by two G भनेर पढ्नुभएको छ तपाईँहरूले, हो। र अर्को कुरा यहाँनिर के त हेड लस पनि हुन्छ नि त हाम्रो, हो। यतिलाई के भन्छौँ त हामीले एचएफ भन्छौँ। होइन म यहीँनिर देखाउँछु भने पनि ओके छ। हेड लस भनेको स्टार्टिङ पोइन्टदेखि इन्ड पोइन्टसम्म जाँदाखेरि कति लस अफ इनर्जी हुन्छ ड्यु टु फ्रिक्सन अथवा अरू पनि कज हुनसक्छ। एउटा मेजर कज भनेको के हो त हाम्रो फ्रिक्सन हो, त्यसलाई हामी के भन्छौँ त हेड लस भन्छौँ। क्लियर छ? हो, यति फिगर बनाउनु त, figure relationship between HGL, TEL and EGL and के छ त हाम्रो टोटल इनर्जी लाइन छ। हो, यो कुराहरू हामी अब एक एक गरी लेख्छौँ, पहिला यति बुझाउनु पर्यो। एउटा पोइन्टबाट अर्को पोइन्टमा पानी फ्लो भइरहेको छ भने त्यो भनेको हाम्रो के हुन्छ त त्यहाँनिर हेड लस हुन्छ। यो कपी गर्नु सबैजनाले, त्यसपछि यसको बारेमा थोरै बुझौँला हामी। ल ओके, सिम्पल के बुझ्नु पर्यो भने अब यहाँनिर यो हाम्रो अस्ति लेखेकै कुरा, अब यहाँनिर सबैजनाले बोर्डमा हेर्नु त, कुनै पनि फ्लो पानी अथवा पाइपमा फ्लो भइरहेको छ भने, पानी बगिरहेको छ भने तिन किसिमको इनर्जी हुन्छ। एउटा छ हाम्रो इलिभेसन इनर्जी अथवा यसलाई ड्याटुम हेड भन्छौँ, अर्को छ हाम्रो प्रेसर इनर्जी छ, त्यसपछि अर्को छ हाम्रो भ्यालोसिटी हेड अथवा काइनेटिक हेड छ अथवा काइनेटिक इनर्जी भने पनि हुन्छ। र यदि त्यो रियल फ्लुइड हो, अस्ति पनि लेख्यौँ हामीले बर्नियल्स इक्वेसन पढ्दाखेरि, रियल फ्लुइड हो भने त्यहाँनिर के त हेड लस पनि आउँछ। यदि त्यो चाहिँ इमेजिनरी फ्लुइड हो अथवा इमेजिनरी भनेको आइडियल फ्लुइड हो भने हेड लस आउँदैन। यस्तो हुन्छ भनेर पढेको थियौँ। अब यहाँनिर हामीले के पढ्दैछौँ भन्दा हाइड्रोलिक ग्रेडियन्ट लाइन। यदि मैले P by gamma plus Z plus V square by 2g गरेँ भने के आउँछ त हाम्रो यहाँनिर यसलाई, सरी यहीँबाट जाउँ हामी, P by gamma plus Z गरेँ भने यसलाई हामी के त हाइड्रोलिक, यसलाई हामी के भन्छौँ त अब एचजिएल भने सिम्पल दुईटा जोड्ने लाइन, जस्तै कन्टुर लाइन भनेको इक्वल एलिभेसन जोड्ने हो नि त। यहाँनिर चाहिँ के त P by gamma pressure head plus datum head जोड्यौँ भने हाम्रो के आउँछ त हाइड्रोलिक ग्रेडियन्ट लाइन आउँछ। त्यसपछि P by gamma plus Z plus V square by 2g जोड्यौँ भने के आउँछ त हाम्रो इनर्जी ग्रेडियन्ट लाइन आउँछ। यसलाई हामी के भन्छौँ इनर्जी ग्रेडियन्ट लाइन भन्छौँ। त्यसै गरी P by gamma plus Z plus V square by 2g plus head loss HF पनि जोड्यौँ भने हाम्रो के आउँछ त टोटल इनर्जी लाइन आउँछ। क्लियर छ? Just sum of potential head, datum head and velocity head भयो भने energy gradient line, sum of potential head and datum head is called hydraulic gradient line, sum of potential head, datum head, velocity head and head loss भयो भने त्यसलाई हामी के भन्दा रहेछौँ त टोटल इनर्जी लाइन भनेर भन्छौँ। यो तिनवटा लाइनको बारेमा तपाईँले क्लियरली बुझ्नुभयो। यसमा कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्, सबै आउँछ। अहिले ओपन च्यानलमा के हुन्छ, पाइप फ्लोमा के हुन्छ, सबै कुराहरू हेरौँ हामी। पहिला जस्ट हेरौँ मात्र, यो बनाएको के हो, यो बनाएको के हो, यो बनाएको के हो बुझौँ। त्यसपछि ओपन च्यानल र पाइप फ्लोको हामी डिफ्रेन्स चाहिँ पढ्छौँ। त्यति बेला हाइड्रोलिक ग्रेडियन्ट लाइन के हुन्छ, त्यति बेला इनर्जी ग्रेडियन्ट लाइन के हुन्छ, त्यति बेला टिएल के हुन्छ, त्यो चाहिँ हेर्न पर्यो। यति कहीँ भइसकेपछि मैले एउटा क्वेसन सोधेँ, फर आइडियल फ्लुइडको लागि टोटल इनर्जी लाइन र इनर्जी ग्रेडियन्ट लाइन सेम हुन्छ होला कि फरक हुन्छ होला? मेरो क्वेसन सुन्नुभयो। आइडियल फ्लुइडको लागि, यो त रियल फ्लुइडको हो नि त खासमा, म तपाईँलाई बनाउँछु फिगर। रियल फ्लुइडको लागि चाहिँ इनर्जी ग्रेडियन्ट लाइन भनेको तिनवटा जोड्ने छ, टिएल भनेको प्लस एचएफ आउने भयो। तर यही कुरा चाहिँ हामीले फिगर चाहिँ के त आइडियल फ्लुइडको लागि बनायौँ भने के हुन्छ, इनर्जी ग्रेडियन्ट लाइन बराबर के हुन्छ त टोटल इनर्जी लाइन हुन्छ, किनकि आइडियल फ्लुइडमा हेड लस हुँदैन भनेर हामीले के त इमेजिन गरेको हुन्छौँ। त्यही भएर के हुन्छ त आइडियल फ्लुइडको लागि टिएल बराबर इजिएल हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ओके, अब यति भइसकेपछि अब हामी हेरौँ, अब एक एक गरी हेरौँ है त। सिम्पल यही भनेकै कुराहरू लेखौँ। फर्स्टमा हाइड्रोलिक ग्रेडियन्ट लाइनको बारेमा लेख्नु पर्यो हामीले। अब एक नम्बरमा hydraulic gradient line, hydraulic gradient line, it is the line joining. यो लोकसेवामा सोधेको प्याटर्न अनुसार म तिन चारवटा डेफिनेसन लेखिदिन्छु, यसरी सोधिरहेको छ। It is the line joining, it is the line joining the points representing values of pressure head plus के त elevation head, elevation head. यसलाई हामी के त ड्याटुम हेड पनि भन्छौँ। At various cross section, cross section in pipe फ्लोमा भए यो हुन्छ, इन पाइप फ्लो अथवा hydraulic gradient line, hydraulic gradient line is also called piezometric head, piezometric head line पनि भन्छौँ। यो पनि लोकसेवामा सोधेको छ। अथवा यसलाई it is the sum of यसरी लेख्दा पनि बिग्रिँदैन खासै। It is the sum of static head भनेको इलिभेसन हेड हामीले लेखेका थियौँ, स्ट्याटिक हेड एन्ड लेखौँ, स्ट्याटिक हेड एन्ड के छ त प्रेसर हेड, यो भने पनि हुन्छ। अब तपाईँहरूले म होइन म म्याथमेटिकल्ली भन्छु भन्नुहुन्छ भने okay, mathematically hydraulic gradient line बराबर P by gamma plus Z, यसरी चाहिँ अथवा यो अनुसार लेख्ने हो भने Z plus P by gamma लेख्नुहोस्, जसरी लेखे पनि एउटै हो। अझ बाँकी छ यो कुराहरू, पहिला यति लेखेर सकाउनुहोस्, त्यसपछि हामी अरू लेखौँला। ठिक छ, केही पनि छैन यहाँनिर, जस्ट दुईवटा पोइन्ट जोड्ने हो, के त प्रेसर हेड र इलिभेसन हेडको सम गऱ्यौँ भने हाम्रो के आउँछ, हाइड्रोलिक ग्रेडियन्ट लाइन आउँछ। हाइड्रोलिक ग्रेडियन्ट लाइनलाई हामीले पिजोमेट्रिक हेड लाइन पनि भन्छौँ। यो भनेको दुईटाको समेसन हो। ल त्यसपछि अब हामी हेरौँ थोरै यसको माथिको यति यो हामीले पढेको धेरै पढेको छैनौँ, माथिको लेख्दै गर्नुहोस्। म चाहिँ यहाँ यसो अब सबै एमसिक्यूहरू सोधिरहेछ। This line may go up or down, up or down in the flow direction. यो माथि पनि जान सक्छ, तल पनि जान सक्छ। फ्लो डाइरेक्सनको याद गर्नुहोस्, अप or down एकदमै इम्पोर्टेन्ट छ ल एमसिक्यूमा चाहिँ। Hydraulic gradient line of a pipe flow, hydraulic gradient line of a pipe flow is of pipe भनौँ, generally lies above the center of pipe, center of pipe, center of pipeline भनौँ, कमा however जेसुकै भए पनि if the pressure in the pipe is negative, in the pipe is negative, negative pressure भने के हो त, कसले भन्न सक्छ? कतिको बुझ्नु भएको छ भन्नु त, खै च्याट गर्नु त एकचोटि। Hydraulic gradient line of a pipe generally lies above the center of pipeline भन्यो, पाइपलाइनभन्दा माथि पर्छ अरे। तर हाउएभर जेसुकै भए पनि if the pressure in the pipe is negative, पाइपमा प्रेसर नेगेटिभ छ भन्नुको मिनिङ के होला? कुन प्रेसर कुनभन्दा कम होला, कुनभन्दा कम होला, कुन होला भन्नु त, च्याट गर्नुहोस् त। खोइ म त्यो कुरा ब्राकेटमा लेखौँ, नेगेटिभ प्रेसर। यदि पाइपमा नेगेटिभ प्रेसर छ भन्नुको मिनिङ अथवा नेगेटिभ प्रेसरको मिनिङ के हो? हामीले त्यत्रो पढ्यौँ हेर्नु, एटमोस्फेरिक प्रेसरभन्दा ओके रुपेश अरू पनि भन्नुहोस् के हुन्छ त भन्दा नेगेटिभ प्रेसर भनेको जहिले पनि के हो त लेस देन एटमोस्फेरिक प्रेसर। हामीले पढाएको थियौँ नि त। जस्तै हेर्नु त, यो हाम्रो पिएटिएम हो भने यहाँभन्दा तल हुने त नेगेटिभ प्रेसर हुन्छ, यहाँभन्दा माथि हुने पो पोजिटिभ प्रेसर हुन्छ त। त्यही भएर के त नेगेटिभ भन्ने बित्तिकै लेस देन एटमोस्फेरिक प्रेसर हुने भयो। Less than atmospheric pressure हुने भयो, less than atmospheric pressure, comma the hydraulic gradient line Hydraulic gradient line comma the hydraulic gradient line is below the center। यो टर्म चाहिँ याद गर्नुपर्ने हुन्छ है, सेन्टर लाइन अफ पाइप। ल यति कपी गर्नु, त्यसपछि बुझौँला हामी। कति दिन पो भयो आज, ठ्याक्कै मैले पनि काउन्ट गरेर बसेको छैन। फिगरमै छौँ हामी, म फिगर एकछिनमा देखाइदिन्छु, पहिला यति कपी गर्नुहोस्। ल स्क्रिनसट गर्नुहोस्, जसको छुटेको छ स्क्रिनसट गर्नुहोस्। फिगर यति हो। ल यो भयो है त। अब हेरौँ है यहाँनिर चाहिँ अब यो चाहिँ एउटा कुरा के गर्नु पर्यो भने अप र डाउन भने यही त हो, फ्लो डाइरेक्सनको माथि पनि जान सक्छ, अब सधैँ यता पनि भनेको यता पनि जान सक्छ भनेको। मैले अब फिगर चाहिँ लेफ्टबाट राइट डाउन बनाएको छु, अब लेफ्टबाट राइट अप पनि हामीले बनाउन सक्छौँ अरे, यो पनि त हुन सक्यो एउटा कुरा। अर्को चाहिँ यो पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूमा। अर्को पोइन्टमा हेर्नु त, एउटा अर्को पोइन्ट लेखिहालौँ, त्यसपछि तपाईँहरूलाई सँगसँगै कम्पेयर गरेर पढौँला। यसको फर इक्जाम्पल हेरौँ है त हामी। यसैको फर इक्जाम्पलमा बुझिन्छ, जस्तै फर इक्जाम्पलमा हेर्नुहुन्छ भने तपाईँहरूले यो पोइन्टको फर इक्जाम्पल है त, the HGL, the hydraulic gradient line of a siphon pipe, of a siphon pipe lies below the center line, lies below the center line, comma similarly the HGL hydraulic gradient line, the HGL in open channel flow, in open channel flow lies at the flow surface. अर्को पोइन्टमा it will be lies always lie below the total energy line in a pipe flow. ल। ल अब हेरौँ त, ल अब बुझौँ हामी, केही पनि छैन, त्यो कपी गर्नुहोस् पहिला।
ल सिम्पल, यहाँनिर अब हामी यो पोइन्टबाट जाऊँ है त। एचजिएल अफ अ पाइपलाइन जहिले पनि तपाईँले एउटा क्वेसन सोध्छ, पाइपलाइनमा हाइड्रोलिक ग्रेडियन्ट लाइन कता पर्छ भनेर सोध्छ क्या। तपाईँले के टिक लगाउनु पर्यो त? Above the center line of pipe, पाइपभन्दा माथि पर्छ जहिले पनि। यो क्वेसन तपाईँले माइन्डमा राख्नु पर्यो। हो, अघि फिगरमा पनि देख्नु भएको छ, माथि नै परेको छ। तर यदि पाइपमा प्रेसर चाहिँ नेगेटिभ छ भने, हो, पाइपमा प्रेसर नेगेटिभ छ भने त्यति बेला के हुन्छ त? हाइड्रोलिक ग्रेडियन्ट लाइन सेन्टर लाइनभन्दा तल पर्छ। क्वेसनले केही भनेन, पाइप फ्लोमा हाइड्रोलिक ग्रेडियन्ट लाइन कहाँ पर्छ भनेर सोध्यो भने माथि पर्छ भने टिक लाउनु पर्यो। होइन, यदि एटमोस्फेरिक प्रेसर तपाईँलाई जसरी पनि क्वेसन सोधिदेला, नेगेटिभ प्रेसर छ भने के हुन्छ भन्देला, नेगेटिभ प्रेसर छ भने तपाईँलाई सेन्टर लाइनभन्दा तल पर्छ भन्नु पर्यो। यदि कुनै पनि पाइपमा प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा कम छ भन्ला, कम छ भन्दा पनि तपाईँले सेन्टर लाइन अफ पाइपभन्दा बिलो लाउन पर्यो। अर्को चाहिँ साइफनमा सोध्ला तपाईँहरूलाई, साइफन भनेको साइफनमा नेगेटिभ प्रेसरमा काम गर्छौँ हामी, ओके। भनेपछि साइफनमा सोध्यो भने पनि के हुन्छ त? सेन्टर लाइनभन्दा तलै पर्छ। तिनवटा क्वेसन भयो क्या। नेगेटिभ प्रेसर छ भने के हुन्छ, साइफनमा के हुन्छ, त्यसपछि अर्को के त लेस देन, कुनै पनि पाइपमा प्रेसर एटमोस्फेरिक प्रेसरभन्दा कम छ भने के हुन्छ भनेर सोध्यो भने त्यति बेला मात्रै के हुन्छ त? सेन्टर लाइनभन्दा तल पर्छ इन पाइपलाइन, के त हाइड्रोलिक ग्रेडियन्ट लाइन चाहिँ। तर नर्मल्ली चाहिँ के हुन्छ त भन्दा कुनै पनि यो मैले अहिले जति तिनवटा केस भने त्यो केस भनेको छैन भने हाइड्रोलिक ग्रेडियन्ट लाइन के हुने रहेछ त? सेन्टर लाइन अफ पाइपभन्दा माथि पर्ने रहेछ। यो कुरा बुझ्नु पर्यो। यसैको इक्जाम्पलमा the hydraulic gradient line of a siphon pipe lies below the center line. Siphon pipe यो पनि के हो त? यसमा नेगेटिभ प्रेसर हुन्छ, नेगेटिभ प्रेसर। अब नेगेटिभ प्रेसर भनेको के हो त? एटमोस्फेरिक प्रेसरभन्दा कम छ भने त्यसलाई हामी के प्रेसर भन्छौँ त? नेगेटिभ प्रेसर भन्छौँ। अनि similarly hydraulic gradient in open channel, यो क्वेसन चाहिँ अझ इम्पोर्टेन्ट छ। हामीले अहिले भर्खरै कुरा गरेको के हो त? पाइप फ्लोको कुरा गरे। अब ओपन च्यानल फ्लोमा के हुन्छ त भन्दा फ्लो सर्फेसमा पर्छ, जहाँनिर चाहिँ के छ पानीको लेभल छ त्यही लेभलमा पर्ने रहेछ। केमा त? ओपन च्यानल फ्लोमा हाइड्रोलिक ग्रेडियन्ट लाइन। कतिवटा क्वेसन भयो तपाईँले, मैले यहाँनिर गोल लगाइदिएको छु हेर्नुहोस्। अनि it will be always lies below the total energy line in pipe flow. Pipe फ्लोमा के हुन्छ त? टोटल इनर्जी लाइनभन्दा जहिले पनि तल पर्छ, फिगरमा पनि देखिया। इन्भर्टेड साइफनको लागि पनि त्यही नै हो। अब हामीले यसमा अरू के लेख्न सकिन्छ? यहाँबाट सोधिरहेको क्वेसन चाहिँ अथवा यसरी पनि सोधिदिन्छ हेर्नु, in open channel flow, in open channel flow भन्ला, कोइन्साइड भन्नु अथवा फ्री सर्फेसमा पर्नु भन्नु एउटै हो। HGL coincides with the free surface, यो भने पनि एउटै हो, विथ the free surface भन्ला, फ्लो सर्फेस भन्ला। यो क्वेसन पनि एकदमै माइन्डमा राख्नुपर्छ तपाईँले, ठिक छ। अथवा यसरी लेखे पनि भन्नु, तपाईँ लेख्नुहोस् इन पाइप फ्लो, सँगसँगै लेख्नुहोस्, याद हुन्छ तपाईँहरूलाई। In pipe flow HGL is always के हुन्छ त? Is always above the top surface, top surface of flow भन्दा माथि चाहिँ पर्छ। यो कुरा पनि तपाईँले बुझ्न पर्यो। ल यति लेख्नुहोस्। त्यसपछि अब हामी कहाँ जान्छौँ त? इनर्जी ग्रेडियन्ट लाइनमा जान्छौँ। एचजिएल पछि के थियो त हाम्रो? इनर्जी ग्रेडियन्ट लाइन थियो। फिगरमा टोटल छ, हेरिहाल्नुभयो तपाईँहरूले। Energy gradient line. Flow surface भनेको पानीको टप लेभल है, फ्लो सर्फेस भनेको पानीको टप लेभल। अब जाउँ त्यसपछि इनर्जी, अब हामी लेखौँ 2 नम्बरमा इनर्जी ग्रेड लाइन हेरौँ के छ त। इनर्जी ग्रेड लाइनको कुराहरू पनि हेरौँ हामी। ग्रेड भने पनि हुन्छ, ग्रेडियन्ट भने पनि हुन्छ, इजिएल यो पनि समय हो। The line joining The line joining sum of static head भनेको इलिभेसन हेड, जुन हामीले फर्स्ट क्लासमा यो यसको फर्स्ट क्लासमा लेखेकै थियौँ। स्ट्याटिक हेड भन्नु, इलिभेसन हेड भन्नु र ट्याटुम हेड भन्नु एउटै हो भनेर। Static head comma pressure head, static head comma pressure head and के छ त kinetic head and kinetic head of all fluid is called, यसलाई हामीले इनर्जी ग्रेडियन्ट लाइन भन्छौँ। यसलाई म्याथमेटिकल्ली लेख्नुहुन्छ भने तपाईँहरूले म्याथमेटिकल्ली इनर्जी ग्रेडियन्ट लाइन बराबर के हुन्छ त Z plus P by gamma plus V square by 2G। Kinetic head हो नि त, काइनेटिक हेड भइगयो, प्रेसर हेड भइगयो, इलिभेसन हेड भइगयो। इक्वेसन 1। यो चाहिँ फेरि इजिएल is always के हुन्छ त sloping downward. EGL is always sloping downward. जहिले पनि के हुन्छ त डाउनवार्डतिर स्लोप हुन्छ इनर्जी ग्रेडियन्ट लाइन चाहिँ। ओके, ल सिम्पल के छ त, जुन अघि हामीले फिगरमा बनाएको थियौँ त्यही कुरालाई जस्ट ल्याङ्ग्वेजमा लेखा हो। स्ट्याटिक हेड अथवा एलिभेसन हेड भन्नु एउटै हो, अथवा ट्याटुम भनेको एउटै हो। Datum head, static head, elevation head plus pressure head plus kinetic head तिनटाको some गऱ्यौँ भने हाम्रो के आउँछ त इनर्जी ग्रेडियन्ट लाइन आउँछ र यो जहिले पनि के हुन्छ त सधैँ डाउनवार्ड हुन्छ। अब जाउँ त्यसपछि टोटल इनर्जी लाइन कपी गर्नुहोस्, टोटल इनर्जी लाइनमा जाउँ। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। अब हेडिङ लेख्नुहोस्, टोटल इनर्जी लाइन लेखौँ। यसमा अब ल्याङ्ग्वेजमा भन्दा पनि तपाईँहरूलाई म फिगरबाट धेरै बुझिन्छ। टोटल इनर्जी लाइन टिएल भनेर हेरौँ। जस्तै दुईटा फिगर बनाऊँ, ट्याटुम हेड छ, होरिजेन्टल ट्याटुम, एउटा पाइप, हाइड्रोलिक ग्रेडियन्ट लाइन, यो पी बाई गामा, सरी, यो त हामीलाई थाहा छ। ओके, यति भइसकेपछि यो भने के हो, हाइड्रोलिक ग्रेडियन्ट लाइन। यहाँनिर total energy line slash energy gradient line लेख्थेँ कि मैले। हो, यो चाहिँ के हो त भन्दा फर फिगर, यो चाहिँ फर आइडियल फ्लुइडको लागि, आइडिएल आइडियल फ्लुइडको लागि, किनकि हामीले पढेको थियौँ आइडियल फ्लुइडमा के हुन्छ त हेड लस हुँदैन, त्यही भएर हेड लस नभएपछि के भयो त टोटल इनर्जी लाइन बराबर इनर्जी ग्रेडियन्ट लाइन भयो। तर त्यही कुराहरू एउटा अर्को फिगर बनाउँ हामी, त्यही कुराहरू कसको लागि गर्ने हो त रियल फ्लुइडको लागि गर्ने हो भने यो ट्याटुम है, डिएटियुएम ट्याटुम, एउटा हामीले ड्याटुम कन्सिडर गरौँ। एउटा पाइप, पाइपको सेन्टर लाइन यहाँ छ, ठिक छ। अन्त अघिको बनाएको फिगर नै हो त्यो। जेट एचएफ भनेको हेड लस, यो हाइड्रोलिक ग्रेडियन्ट लाइन, यो इनर्जी ग्रेडियन्ट लाइन र यो चाहिँ के छ त टोटल इनर्जी लाइन। के फरक पाउनुभयो फिगर तपाईँहरूले आफै पत्ता लगाउनुहोस्। यहाँनिर कति सजिलो छ हेर्नु त, फर रियल फ्लुइडको लागि यो दुइटै फिगर बनाउनुहोस्, मजाले बुझिहाल्नुभयो। Total energy line for real फ्लुइडको लागि के हुने, total energy line for ideal फ्लुइडको लागि के हुने भनेर। ओके, ल कपी गर्नुहोस्। भयो। ल ओके, अब हेरौँ है, थोरै लेखौँ यसको बारेमा पनि हामी। अब फिगरबाट सबै क्लियर भइसकेको छ तपाईँहरूलाई, किनकि आइडियल फ्लुइडमा हेड लस हुँदैन। अब तपाईँलाई म लेख्नै दिन्छु यहाँनिर, जस्तै फर पहिला आइडियल फ्लुइडको कुरा गरौँ। म तपाईँलाई मजाले ल्याङ्ग्वेजमा लेखिदिन्छु, पछिसम्म बुझ्न सजिलो हुन्छ। The line joining the sum of static head, sum of static head comma pressure head, pressure head and kinetic head is called के भयो त यहाँनिर टोटल इनर्जी लाइन भन्छौँ। सिम्पल यही नै हो। देयरफोर टोटल इनर्जी लाइन बराबर Z plus P by gamma plus V square by 2G हुने भयो। त्यही कुरा फर रियल फ्लुइडको लागि हेर्ने हो भने, फर रियल फ्लुइडको लागि the line joining the sum of static head comma pressure head, comma pressure head, static head comma pressure head comma kinetic head and के हुने भयो त हेड लस पनि आउने भयो, HF। Head loss is called, त्यसलाई हामी टोटल इनर्जी लाइन भन्छौँ, टिएल।
This line goes also down in the direction of flow. In the direction of flow until unless energy externally. ल यो कपी गर्नुहोस्। भयो, यो भयो। च्याट पनि गर्दै गर्नुहोस् है कपी भएपछि। ल के छ त, जस्ट एउटा लाइन चाहिँ यहाँनिर के बुझ्नु पर्यो भने अरू त जस्ट अघि पनि आइसक्यो। This line also goes down in the direction of flow, ठिक छ, तर until and unless energy supply externally, externally supply हामीले सरी एक्सटर्नल्ली कुनै पनि इनर्जी सप्लाई गरेको छैनौँ भने त्यो लाइन के हुन्छ त, डाउनवार्ड नै जान्छ यो लाइन पनि। कति बेलासम्म त बाहिरबाट कुनै पनि इनर्जी हामीले सप्लाई नगरेसम्म। यदि हामीले सप्लाई गऱ्यौँ भने टोटल इनर्जी लाइन माथि पनि जान सक्छ, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल अब त्यसपछि यो तिनवटाको भयो, एउटा दुईवटा क्वेसन पनि हेरौँ हामी। एकदम सजिलो क्वेसन, जस्तै अब यहाँबाट एमसिक्यूहरू धेरै क्वेसनहरू बन्छन्, तर एकदम इम्पोर्टेन्ट र सोधिरहेको क्वेसनहरू। टोटल इनर्जी लाइन पहिला कपी गर्नुहोस्। Total energy line is due to, total energy line is due to option एमा प्रेसर हेड, धेरै सजिलो छ तर सोधिरहने क्वेसन हो। दुई नम्बरमा छ भ्यालोसिटी हेड, दुई नम्बरमा भ्यालोसिटी हेड, सी नम्बरमा ड्याटुम हेड, डी नम्बरमा छ अल अफ the above. र एउटा अर्को क्वेसन पनि यस्तै हेरौँ, इम्पोर्टेन्ट छ। Hydraulic gradient line lies, hydraulic gradient lines, hydraulic gradient line lies option एमा above the center line of conduit भनेको पाइप, बी नम्बरमा छ बिलो the centre line. सजिलो क्वेसनहरू, अब पढिसकेपछि सबै सजिलो लाग्छ हेर्नु तपाईँहरूले, नपढ्दाखेरि के हो के हो जस्तो हुन्छ, पढेपछि सजिलो लाग्छ, पढ्न चाहिँ पऱ्यो, थ्योरी कुराहरू पनि बुझ्नुपर्छ आफूले। Below the center line of same at the center line धेरै ठाउँमा सोधेको क्वेसन हो। Above or below the center line of conduct. ल दुईटा क्वेसन गरौँ त पहिला। ल। के गाह्रो छ त्यो? गाह्रै छैन ल, सबैले च्याट गर्नुहोस्। हाइड्रोलिक ग्रेडियन्ट लाइन र टोटल इनर्जी लाइन सोधिरहेको छ यहाँनिर। हेर्नु त, जस्तै सिम्पल के बुझ्नु पर्यो त भने टोटल इनर्जी लाइन अभियसली सबैको कारणले गर्दा हो। यहाँनिर हामी सबैलाई थाहा छ। यसको एन्सर के भयो त? डी भयो। अब मैले कतिचोटि रिपिट गरेँ अहिलेसम्म, above the center line of conduct. यो केही पनि गाह्रो छैन। नेगेटिभ इनर्जी अथवा नेगेटिभ प्रेसर अथवा साइफनमा भएको भए लेस देन एटमोस्फेरिक प्रेसर नबनेसम्म तल चाहिँ पर्दैन, त्यति बेलासम्म के त माथि नै पर्छ भन्ने कुरा हामीलाई थाहा छ। जस्तै एउटा सिम्पल यही क्वेसन चाहिँ यसरी पनि सोध्छ, मैले भनेको थिएँ, if the pressure in pipe is negative, if the pressure in pipe is negative, HGL hydraulic gradient line lies option त्यही लेखे पनि हुन्छ, होइन भने above the center line of pipe, above the center line of pipe, त्यसपछि बीमा छ below the center line of pipe, त्यही माथिकै यो सीमा बोथ, डीमा नन। ल भन्नु त अब कति सजिलो क्वेसन छ। प्रेसरमा नेगेटिभ छ भने, पाइपमा प्रेसर नेगेटिभ छ भने के हुन्छ भन्ने कुरा त हो यो। के हुने भयो त्यसको answer? Obviously below the center line of pipe. साइफनमा सोध्यो भने पनि के हुने भयो त हाम्रो? बिलो हुने भयो। ठिक छ, यसरी तपाईँहरूले क्वेसन जस्तो पनि सोधिदिन सक्छ ल। अब यहाँनिर जस्तै अब यो क्वेसन पनि हेरिहाल्नुहोस्। एचजिएल अफ अ साइफन भन्दैला, of a siphon, HGL of a siphon lies भन्यो, कमा एमा त्यही एबोभ the centre बीमा यो अप्सन जसरी पनि आइदिन सक्छ, सीमा बोथ। ल क्वेसन यसरी पनि धेरै ठाउँमा सोधिरहेछ। यति बेला साइफनमा पनि के हुन्छ त हाम्रो सेन्टर लाइनभन्दा तल नै पर्छ। यो पनि यसो लेखिराख्नुहोस्, याद भइहाल्नु, याद हुनै पर्यो तपाईँहरूलाई। अब यहाँनिर जस्तै एउटा अर्को क्वेसन ल, in case of open channel flow, in case of open channel flow, hydraulic gradient line, hydraulic gradient line lies option A मा below top surface, below the top surface र अप्सन बी मा above the top surface, Above the top surface, सीमा छ coincide with the top surface, coincide with the top surface र डीमा एनी अफ the above. कति सजिलो क्वेसन हेर्नु त पढेपछि। ल भन्नुहोस्, यसको एन्सर पनि सबैले मिलाउनु पर्यो है। हामीले ओपन च्यानल फ्लोमा सोधिरहेको छौँ। साइफन पनि पाइपै हो नि, तर साइफनमा नेगेटिभ प्रेसर हुन्छ। तपाईँहरूले बाइकको ट्याङ्कीबाट पानी के अरे पेट्रोल निकाल्नु भएको छ नि होइन, हो त्यो साइफोनिक एक्सनबाट आउने हो क्या। लोवर लेभलबाट हायर लेभलमा पानी आइरहेको छ भने त्यो भनेको नेगेटिभ प्रेसरको कारणले गर्दा आउँछ, त्यसलाई हामी साइफोनिक एक्सन भन्छौँ। त्यो कसरी पानी आयो त? पानी त्यहाँनिर के प्रेसर के छ त? नेगेटिभ छ। त्यसो भए डी भन्नुभएको छ, त्यसो भए डी होइन होला नि। यो त हामीले कति पढ्यौँ, डी कसरी हुन्छ होला? यसको एन्सर के भयो त? सी भयो है सबैजनाको। हेर्नु त, किनकि ओपन च्यानल फ्लोमा टप सर्फेसमा के हुन्छ त हाम्रो कोइन्साइड भएको हुन्छ। क्लियर छ? क्लियर छ नि? ल अब हामी नयाँ स्लाइडमा जाउँ। एउटा यस्तै अर्को क्वेसन बाँकी छ। ल म नयाँ स्लाइडमा गएँ है। साइफनको बारेमा लास्टमा हामी अलिकति हेरौँ न ल, साइफनको बारेमा। अब जस्तै एउटा क्वेसन यसरी सोधिएला, इन केस अफ, अघि चाहिँ हामीले पाइप ओपन च्यानल फ्लो भन्यौँ, अहिले चाहिँ पाइप फ्लो भनौँ। In case of pipe flow HGL lies, option एमा बिलो, एकै अप्सन लेख्दा पनि हुन्छ, below the top surface, below the top surface. Option बीमा एबोभ the top surface, नझुक्किनु होला, एबोभ the top surface, जसरी आए पनि टिक लाउन सक्नु पर्यो। सीमा coincides with the top surface, एकै अप्सन सबै coincide with the top surface, र डीमा एनी अफ the above पनि आउला, त्यसपछि तपाईँहरूको अल अफ the above पनि आउला, नन अफ the above पनि आउला। कुन हुन्छ होला यसको एन्सर? यसको एन्सर भन्नु त कुनै शङ्कै छैन, एबोभ the top surface. त्यसपछि एउटा अर्को लास्ट क्वेसन हेरौँ हामी, the difference between, difference लगभग यहाँबाट यस्तो यस्तो क्वेसनहरू आइरहेछ। Difference between EGL and HGL is, option एमा पी बाई गामा, बीमा V square by 2G, सीमा जेट, डीमा नन। यसरी पनि क्वेसन आइदिएला, अथवा यसरी क्वेसन सोधिन सक्छ। अर्को क्वेसन चाहिँ the difference between HGL hydraulic gradient line and center line of conduct is, option एमा प्रेसर हेड, यसरी पनि धेरै ठाउँमा सोधेको छ, बीमा भेलोसिटी हेड, सीमा ट्याटुम हेड र डीमा हेड लस। क्वेसन जसरी जतिवटा बनाउन पनि सक्छ, मेन बुझ्नु पर्यो तपाईँहरूले, त्यसपछि टिक लाउनु त मजाले सक्नुहुन्छ। ल यो चाहिँ हामीले अहिलेसम्म पढेको, आज पढेको कुराहरूको एमसिक्यू भयो।
यसको एन्सर केही पनि बिबी भन्नुभएको छ। यसको चाहिँ इजिएल भ्यालोसिटी हेड होला, इजिएल र एचजिएलको चाहिँ, तर यसको चाहिँ के होला त? भ्यालोसिटी होइन, प्रेसर हेड चाहिँ हो है यसको चाहिँ। ठिक छ, बी र ए भयो। अब हामी जाउँ नयाँ टपिकमा, मेजरमेन्ट अफ डिस्चार्ज। कुनै पनि पाइपमा होस् या हाम्रो बाँकी छ ल, difference between open channel flow and pipe flow बाँकी छ, त्यो हामी डिटेलमा पढ्छौँ। अब एउटा नयाँ सिलेबसमा मेन्सन गरेकै टपिक छ, के छ त? Measurement of discharge. सबैले हेडिङ लेख्नुहोस्, measurement of discharge, measurement of discharge. ल, अब हामीले कसरी डिस्चार्जलाई चाहिँ मेजर गर्ने त? डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू छ, त्यो इन्स्ट्रुमेन्टको बारेमा पढ्नु पर्यो। नयाँ टपिक सायद 4.3 मा होला यो, measurement of discharge. Measurement of discharge भनेपछि यो डिस्चार्ज सबैलाई थाहा छ, मिटर क्युबिक पर सेकेन्ड हो पानी अथवा मिटर क्युबिक पर सेकेन्ड भनेको डिस्चार्जलाई सिम्पल क्यू बराबर तपाईँले एरिया इन्टु भ्यालोसिटी पनि गर्न सक्नुहुन्छ। ए यो डिस्चार्ज भनेको पानी हो क्या, जस्तै यो चाहिँ के हुन्छ त? मिटर क्युबिक पर सेकेन्ड, यसमा चाहिँ युनिट हुन्छ। एक सेकेन्डमा कति मिटर क्युबिक पानी जान्छ भनेर हामीले पत्ता लगायौँ भने त्यो भनेको डिस्चार्ज हो। हो, कति छ त क्वान्टिटी निकाल्यौँ भने तिनीहरू भनेका मेजरमेन्ट भयो। अब हामी एक नम्बरमा छ यसको हेडिङ, यसको अन्डरमा है त, सिलेबसमा 4.3 मेबी, सायद 4.4मा चाहिँ छ flow in open channel flow and pipe flow छ, 4.3मा मेजरमेन्ट डिस्चार्ज होला, नभए पनि मतलब भएन। यसको टपिकमा अब हामीले के लेख्यौँ भनेपछि orifice, ORIFIC, orifice and its coefficient भनेर। अब तपाईँलाई लागिरह्यो होला के हो त यो ओरिफिस भने? ओरिफिस भने केही पनि होइन, डिस्चार्ज मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। सजिलो छ, ओरिफिस भनेको डिस्चार्ज मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट, डिस्चार्ज मेजर गर्ने इन्स्ट्रुमेन्ट हो। ल, यसको बारेमा थोरै लेखौँ, कस्तो हुन्छ त ओरिफिस भने कस्तो हुन्छ त्यो हेरौँ, थाहा पाइसक्नुभयो। यसको काम के रहेछ त? डिस्चार्ज मेजर गर्नको लागि। अब कसरी मेजर गर्छ त्यो हामी एकछिनमा हेर्छौँ है। लेखौँ पहिला, an orifice is an opening, एउटा ओपनिङ हो, प्वाल जस्तै हुन्छ, of any cross section, of any cross section such as ब्राकेटमा लेखौँ, कस्तो क्रस सेक्सन भन्दा त जस्तो नि हुन सक्यो, circular comma triangular, circular comma triangular comma rectangular, rectangular etc, यस्तो सेपको यो हुन सक्छ। Comma bracket close through fluid is flowing. It is used for measuring, it is used for measuring, it is used for measuring discharge of flow. ल, discharge of flow. यसको हामी एउटा दुईटा फिगर पनि बनाइहालौँ। जस्तै सिम्पल एउटा ट्याङ्क छ, भेना कन्ट्र्याक्टा। ल यति कपी गर्नुहोस् पहिला। आउँछ हाम्रो नच एन्ड ओयर पनि पढ्छौँ, नच एन्ड ओयर पनि पढ्छौँ। अहिले हामी ओरिफिसको बारेमा पढ्दैछौँ। कपी भयो त यो? ल अब हेरौँ है, सिम्पल के भन्यो त भन्दा ओरिफिस भनेको केही होइन, ओपनिङ हो क्या। एउटा भाँडोमा हामीले प्वाल पारिदियौँ होइन, त्यसैलाई ओरिफिस भने पनि हुन्छ अरे, त्यसरी बुझ्दा हुन्छ। अब एउटा भाँडोमा हामीले प्वाल पार्यौँ, एउटा ट्याङ्कमा प्वाल पार्यौँ अथवा एउटा कुनै पनि जुनसुकै होला। अहिले मानौँ एउटा ट्याङ्क छ, यो ट्याङ्कमा यहाँनिर पानी बाहिर निस्किँदाखेरि प्वाल त हुन्छ हो, यो प्वाललाई हामी के त ओरिफिस भन्छौँ। एउटा कुरा बुझ्नुभयो तपाईँहरूले, ठिक छ। अब यसरी यो प्वालबाट पानी बाहिर निस्किँदै गर्दाखेरि यो सेपमा पानी आउँछ, तपाईँलाई थाहा छ है। यहाँनिर एक्कासी यो डी भनेको डायमिटर अफ ओरिफिस हो, ठिक छ। अनि यहाँ आएर अलिकति एकदम एकदम खुम्चिन्छ क्या, एरिया एकदम डिक्रिज हुन्छ, अनि फेरि के हुन्छ त एरिया चाहिँ बढ्दै जान्छ। तपाईँहरूले त्यो धाराको टुटीबाट पानी खोल्दाखेरि पनि विचार गर्नुभयो होला होइन, यस्तो हुन्छ नि त। हेर्नु त, जस्तै हामीले एक्कासी धाराको के अरे धारा यहाँनिर यसलाई चाहिँ यो खोल्यौँ भनेपछि हामीले यसलाई के हुन्छ त पानी यसरी गइरहेको हुन्छ क्या। तपाईँले ख्याल गर्नुभयो भने यो क्रस सेक्सन छ एरिया, यसको क्रस सेक्सन हो, यहाँबाट पानी आयो, यहाँनिर एक्कासी के हुन्छ एरिया घट्छ, फेरि के हुन्छ त एरिया यसरी बढिरहेको हुन्छ, यस्तो सेपको हुन्छ। यो तपाईँहरू सबैलाई थाहा छ हो। अब यहाँनिर के हुन्छ त भन्दा यसरी पानी आइसक्यो भने चाहिँ जहाँनिर एरिया एकदम क्रस सेक्सन एक्कासी घट्दै घट्दै आयो फेरि बढ्दै आयो नि त हो, यो पोइन्टलाई चाहिँ हामी के त भेना कन्ट्र्याक्टा भन्छौँ क्या हामीले। अब यो पोइन्ट कहाँ गएर फर्मेसन हुन्छ त भन्दा त्यो प्वालको त्यो ओरिफिसको डायमिटरको हाफ नेर गएर चाहिँ के हुन्छ त त्यहाँनिर फर्मेसन हुन्छ। डी बाई टूमा गएर के हुने रहेछ त त्यो भेना कन्ट्र्याक्टा फर्मेसन हुँदो रहेछ। हो, यसको बारेमा अब यो त सिम्पल तरिकाले भने मैले, अहिले हामी टेक्निकल्ली यो भेना कन्ट्र्याक्टा भने के हो भनेर हामी के त एकछिनमा यसको टपिकै पढ्नेछौँ यहाँनिर। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। क्वेसन सोधिन्छ भेना कन्ट्र्याक्टा कहाँ फर्मेसन हुन्छ त हाफ अफ डायमिटर अफ ओरिफिसको ठाउँमा गएर फर्मेसन हुन्छ, तपाईँहरूले भन्नु पऱ्यो। क्लियर छ यहाँनिर? यहाँसम्म क्लियर भयो? कसैलाई कन्फ्युजन छ? ओरिफिस भने के हो त कन्फ्युजन छ? अब कसरी निकाल्छौँ म तपाईँलाई भनिहाल्छु। अब एकछिन हामी यहाँनिर के बुझौँ त भन्दा भेना कन्ट्र्याक्टा भने के हो त्यसको बारेमा पनि सरस्वती हेरिहालौँ है त। यही ओरिफिसभित्रकै टपिकमा अब के का कारणले गर्दा हुन्छ यो, कस्तो, सबै कुराहरू हेरौँ। Vena contracta is the point in a fluid when the diameter of the stream, when When the diameter of stream is least, अथवा त्यो पाइपको यो यहाँनिरको प्वाललाई स्ट्रिम भन्यो है, यहाँनिर चाहिँ यो फ्लो भइरहेछ त त्यसलाई चाहिँ stream is least and the fluid velocity is के हुन्छ त म्याक्सिमम हुन्छ। डायमिटर कम भएको ठाउँमा र भ्यालोसिटी के हुन्छ त म्याक्सिमम भएको ठाउँमा एउटा पोइन्ट छ, त्यो पोइन्टलाई हामी के त भेना कन्ट्याक्टा भनेर भन्छौँ रे। अब यसको फिगर पनि थोरै बनाउनु जरुरी छ, बनाऊँ हामी। ल यस्तो टाइपको केही पनि छैन, जस्ट फ्लो भइरहेको छ यसरी हाम्रो। तपाईँहरूले यो ठाउँमा हेर्नुभयो भने क्रस सेक्सन के छ त एकदमै लिस्ट छ हो। यहाँनिर ठ्याक्कै ओरिफिस राख्थ्यौँ हामी, यहाँको प्वाल राख्थ्यौँ भनेपछि यो पोइन्टलाई हामी यसलाई हामी के भन्छौँ त भेना कन्ट्याक्टा भनेर भन्छौँ। क्लियर छ? यो पाइपलाइनहरू पानीको फ्लोहरू यसरी जान्छ। यसको बारेमा थोरै लेखौँ, अझ बुझिन्छ, हेरौँ ल। It occurs about one half orifice diameter अघि मैले फिगरमा पनि देखाएँ। Formation of vena contracta is caused by the ल यति कपी गर्नुहोस्, त्यसपछि हामी यसको बारेमा अझ फेरि एकचोटि बुझौँला।
एकजना मेयरको घरमा 80 केजी भर्खरै रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि।
भयो, कपी भयो, कपी भएपछि कपी भयो भन्नुहोस् है। ल सिम्पल के हो त भन्दा अब यो किन यस्तो हुन्छ भनेपछि मैले यहाँनिर लेखेको छु भने त formation of vena contracta is caused by the change in direction of motion of liquid particle. यो भनेको लाइन जस्तो छ नि त, यिनीहरू भनेको लिक्विड पार्टिकलले फ्लो गरेको पाथ हो। अब यिनीहरूलाई स्ट्रिम लाइन भन्छ कि फ्लो लाइन भन्छ कि त्यो पछाडि हामी डिटेलमा पढ्छौँ। नर्मली स्ट्रिम लाइन भनिरहेको हुन्छ। अनि हेर्नु त के त भन्दा यो लिक्विड पार्टिकलको चाहिँ मोसन चेन्ज भयो भने फर्स्टमा त तपाईँले अब्जेक्टिभ क्वेसन पनि सोध्छ, मोसन अफ लिक्विड पार्टिकल अथवा direction of motion of liquid particle change भयो भने यसरी भेना कन्ट्र्याक्टा फर्मेसन हुँदो रहेछ। धाराबाट, धाराको टुटीबाट पानी आउँदाखेरि पनि त्यहाँनिर हेर्नु त डाइरेक्सन चेन्ज भइरहेको हुन्छ, त्यही भएर के हुन्छ त त्यहाँनिर यस्तो टाइपको भेना कन्ट्र्याक्टा फर्मेसन हुन्छ। सिम्पल यति मात्रै हो। अब कहाँनिर फर्मेसन हुन्छ? Half of the diameter of ओरिफिसमा formation हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल हो, यो ओरिफिसको बारेमा हामीले यति लेख्यौँ, ठिक छ। ल अब ओरिफिसको सकियो है त। त्यसपछि ओरिफिसमा डिस्चार्ज कति सरी यो भेना कन्ट्र्याक्टाको सकियो, ओरिफिसमा डिस्चार्ज कति जान्छ भन्ने कुरा हेरौँ। The discharge through an orifice can be calculated by following formula. Discharge यो कसरी आएको हामी एकछिनमा हेरिहाल्छौँ है। क्यू बराबर CD into A into root over 2GH 1, where CD बराबर coefficient of discharge, coefficient of discharge, coefficient of discharge of the orifice, त्यसपछि ए भनेको एरिया अफ ओरिफिस, के हो त प्वाल हो है ओरिफिस भनेको चाहिँ। एच भनेको फिगरमा माथि छ, head over the orifice, head over हामी यसरी के निकाल्छौँ त ओरिफिसमा भएको डिस्चार्ज निकाल्छौँ।
ओके, ठिक छ। अब यहाँनिर के बुझ्नु पर्यो भनेपछि हाम्रो यो सिडी बरा सिडी यो भनेको कोएफिसिएन्ट अफ डिस्चार्ज हो, एरिया अफ ओरिफिस हो, यो भनेको थ्योरिटिकल भ्यालोसिटी हो क्या। यहाँनिर के बुझ्नु पर्यो, जस्ट यो कसरी आएको भनेर एकछिनमा सानो हामी डेरिभेसन गरौँ, त्यो पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै तपाईँहरूलाई Derivation of theoretical velocity at vena contracta भनेर डेरिभेसन सोध्छ 5 मार्क्समा तपाईँहरूलाई। र अथवा यसलाई देयरफोर प्रुफ that यो पनि सोध्छ है, भी बराबर रुट ओभर टू जिएच कसरी हुन्छ भनेर चाहिँ प्रुफ गर भनेर पनि कहिलेकाहीँ सोधिरहेको पाइन्छ है। यो भी बराबर टू जिएच कसरी हुन्छ प्रुफ गर, प्रुफ गर भन्छ। हामीले त डाइरेक्टली माथि त सिधै डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो, भेलोसिटीको ठाउँमा टू जिएच राख्यौँ, टू जिएच कसरी आएको भन्ने कुरा हेरौँ हामी। जस्ट अब फ्रम बर्नियल्स इक्वेसनबाट जान पर्यो। From Bernoulli's equation, from Bernoulli's equation के छ त, Z one plus P one by gamma plus V one square by two G बराबर के छ त, Z two plus P two by gamma plus V two square by two G। ए यो हाम्रो बर्नियल्स इक्वेसन, यसलाई इक्वेसन I भनौँ। अब यहाँनिर हेरौँ है त, here Z one बराबर जेड टू हुन्छ, किन भन्दा therefore datum level, therefore datum level is at के छ त, सेम लेभलमा राखेपछि हुने भयो कि नै, जेड वान बराबर जेड टू क्यान्सल आउट हुने भयो हाम्रो। अनि पी वान बाई गामा भनेको एच एज सोन इन फिगरमा हेर्दा हुन्छ, as shown in figure, figure कहाँ त भन्दा ओरिफिसको फिगर है त, ओरिफिसको फिगरमा डाइरेक्टली हेर्नुहोस्, P one by gamma माथिको जुन एच लेखेको छौँ त त्यो भनेकै प्रेसर हेड त हो नि, पी वान बाई गामा होइन भने म एकचोटि फेरि पनि फिगर बनाइदिउँला। त्यसपछि पी टू बाई गामा बराबर जिरो हुन्छ, यो भनेको एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसर हो, ठिक छ। बाहिर निस्किसकेपछि एटमोस्फेरिक प्रेसर हुन्छ। अनि भी वान बराबर के हो त, velocity of flow at tank, velocity of flow at tank, ट्याङ्कमा। अनि भी टू भनेको चाहिँ velocity of flow at vena contracta, velocity of flow at velocity of flow at vena contracta। ल यति कपी गर्नु त, यहाँनिर केही नबुझेपछि भन्नुहोस्।
अलि माथिको ल यहाँसम्म क्लियर हुनु। भी वान भनेको जस्तै यस्तो छ नि त हाम्रो, अब कस्तो छ भने यहाँनिर तपाईँले बुझ्नुभयो भने जस्तै यो ट्याङ्क छ, यो ट्याङ्कमा मानौ यहाँनिर भेना कन्ट्र्याक्टा भयो, यहाँनिरको लागि चाहिँ भी टू भइगयो, ठिक छ। अनि यो ट्याङ्क छ भने यो एच भनेको पी वान बाई गामा हुन्छ नि त, एच बराबर पी वान बाई गामा किन गऱ्यौँ, जस्तै मानौ यो पोइन्टलाई वान भनौँ अनि यो पोइन्टलाई चाहिँ टू भनौँ, यताबाट देखिँदैन होला हेर्नु त। जस्तै सिम्पल कसरी बुझौँ भने यो ट्याङ्क छ, यो त ओरिफिस हो नि होइन, अनि यो एच भनेको पी वान प्रेसर हेड त हो नि, यो लेभलमा आउने प्रेसर हेड होइन त, प्रेसर हेड हो, एच बराबर पी वान बाई गामा मैले त्यही लेखेँ। अनि यो पोइन्टलाई चाहिँ हामीले वान भन्यौँ भनेपछि वानमा एच बराबर पी वान बाई गामा भयो, अनि भेना कन्ट्र्याक्टरलाई टू भन्ने हो भनेपछि अनि यो ट्याङ्कमा भएकोलाई velocity of tank V one भनौँ अनि भेना कन्ट्र्याक्टरमा भएकोलाई भी टू भनौँ भ्यालोसिटी। जस्ट यति मात्र, यही कुरालाई चाहिँ हामीले के त यहाँनिर लेख्यौँ, बुझिँदैन भने यो फिगर पनि तपाईँहरूले बनाइराख्दा भयो, ठिक छ। ल अब त्यसपछि V one is very small हेर्नु है त, therefore V one is very small, V one is very small as compare to V2, किनकि यो ट्याङ्कमा हुने भ्यालोसिटी भेना कन्ट्र्याक्टामा हुने भ्यालोसिटी भन्दा के हुन्छ त धेरै नै सानो हुन्छ। V one is very very small as compare to V two as area of tank is very large, as area of tank is के हुने भयो त भेरी लार्ज, ट्याङ्कको एरिया के हुन्छ त धेरै ठुलो हुने भयो, area of tank is very large. त्यसपछि as compare to area of orifice, ओरिफिसको area भन्दा चाहिँ area of the orifice, यसलाई एरिया अफ the orifice नभनौँ, area of the jet of liquid भनौँ, jet of liquid at vena contracta, at vena कन्ट्र्याक्टामा। So we neglect के गर्न सक्छौँ त हामी NEGLECT, so we neglect V one square by two जीलाई हामीले सिधै जिरो मानिदिँदा पनि भयो अथवा हटाइदिने भयो। फ्रम इक्वेसन वान हेर्नु त, फ्रम इक्वेसन वानबाट हेर्ने हो भने पी वान बाई गामा भनेको एच प्लस जिरो, जेड त जिरो, यो पनि बराबर भएको जेड वान र जेड टू चाहिँ equal to P two by gamma भनेको एटमोस्फेरिक प्रेसर हुन्छ, त्यहाँनिर के हुने भयो त P two by gamma zero हुने भयो, प्लस के छ त V two square by two G. अब यसलाई हामीले देयरफोर यहाँबाट मैले भी टू बराबर रुट ओभर टू जिएच हुन्छ, भी टूलाई हामीले के त V equal to root over two GH लेख्दा के बिग्रेला र, यही हो, यहाँनिर आएर हामीले प्रुभ गऱ्यौँ। हेर्नु कति सजिलो छ, यति कपी गर्नुहोस्।
ल। ल भयो, सिम्पल त बुझ्नुभयो नि, यहाँनिर केही पनि छैन। एच कसरी भएको, जिरो कसरी भएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। यहाँनिर यो V1 square by two G zero गऱ्यौँ, यो चाहिँ हामीले के त पी टू बाई गामा भनेको एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसर के हुन्छ त त्यो पोइन्टमा टू भन्ने पोइन्टमा जिरो भयो। अब बाँकी रह्यो V square by two G, यसलाई उता उता लग्दाखेरि भी बराबर टू जी एच आयो। This is the theoretical velocity at vena कन्ट्याक्टामा theoretical velocity यति हुँदो रहेछ। This is theoretical velocity, this is the theoretical velocity. Actual velocity coefficient ले मल्टिप्लाई गर्न पर्यो, will be less than actual velocity will be less than this value. त्यो भ्यालु भन्दा के हुने भयो त लेस हुने भयो। Actual velocity will be less than this value. ल, यो कहिलेकाहीँ तपाईँलाई प्रुफ गर भनेर सोधिदिन सक्छ, अहिलेसम्म सोधेको चाहिँ भेटेको छैन है त। कपी भयो यो। त्यसपछि एउटा अर्को टपिक लेखौँ हामी, हाइड्रोलिक कोएफिसिएन्ट। यो चाहिँ सोधेको छ, जस्तै हेर्नु त हामी नयाँ स्लाइडमा जाउँ, एउटा क्वेसन म यहीँ लेखिदिन्छु। अघि हामीले यहाँनिर के लेखेको थियौँ भने हेर्नु है त, हेडिङ चाहिँ ओरिफिस एन्ड it's coefficient लेखेका थियौँ। यसलाई हामी अब के त हाइड्रोलिक कोएफिसिएन्ट भन्छौँ। यसको बारेमा हेरौँ है त, कोएफिसिएन्टको बारेमा हेरौँ। ल त्यस्तो हो भने एउटा क्वेसन चाहिँ simple question, what are the hydraulic coefficient of orifice भनेर 5 मार्क्समा सोधेर हुन्छ। यो चाहिँ सोधेकै क्वेसन हो, इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूमा। What are the hydraulic coefficient, what are the hydraulic coefficient of orifice भनेर 5 मार्क्समा सोधेको छ। अब हेडिङ लेख्नुहोस्, हाइड्रोलिक कोएफिसिएन्ट अफ ओरिफिस, सजिलो छ। हाइड्रोलिक कोएफिसिएन्ट अफ ओरिफिस एक नम्बरमा छ कोएफिसिएन्ट अफ भेलोसिटी छ, कोएफिसिएन्ट अफ, अबदेखि हामी यसलाई के त सिभी भनेर रिप्रेजेन्ट गर्छौँ। Coefficient of velocity, the ratio of Of the actual velocity, the ratio of the actual velocity of jet at vena contracta jet at vena contracta to the theoretical velocity, to the theoretical velocity is called coefficient of velocity, is called mathematically हेर्नुहुन्छ भने कोएफिसिएन्ट अफ भेलोसिटी सिभी बराबर actual velocity at of jet at vena contracta divided by theoretical velocity VA भनेको एक्चुअल भेलोसिटी, VTH भनेको थ्योरेटिकल भेलोसिटी। ल, सिम्पल केही पनि छैन। कोएफिसिएन्ट अफ भेलोसिटी भनेको भेना कन्ट्र्याक्टामा एक्चुअल भेलोसिटी कति हुन्छ divided by theoretical velocity. Theoretical velocity त कति हुन्छ? रुट ओभर टु जिएच भनेर अघि प्रुफै गऱ्यौँ हामी। अब यसलाई जाने हो भने हेर्नु त सबैजना हेरौँ। Therefore the theoretical velocity कति हुन्छ भन्दा यसलाई हामी के त भिटिएच भनेका छौँ। के हुने भयो त? अघि भर्खरै निकालेका छौँ रुट ओभर टु जिएच, सबैलाई थाहा छ। भने के हुँदो रहेछ त भन्दा देयरफोर एक्चुअल भेलोसिटी यसलाई हामीले के त भिए बराबर CD into root over two GH, ठिक छ। हो, यसरी चाहिँ हामीले एक्चुअल भेलोसिटी निकाल्न सक्छौँ भेना कन्ट्र्याक्टामा। थ्योरिटिकल कति हुँदो रहेछ त? टु जिएच हुँदो रहेछ। त्यो कसरी आयो भन्ने कुरा अघि डेरिभेसनमा हेऱ्यौँ हामीले। The value of CV of coefficient of velocity CV ranges from 0.95 देखि लगेर तपाईँहरूको कति हुन्छ त भन्दा 0.99 हुन्छ। And is generally taken as 0.97 to 0.988। यो भ्यालु चाहिँ लोकसेवामा धेरै सोध्छ है त, इम्पोर्टेन्ट छ। ल, यति कपी गर्नु सबैजनाले। अब क्लियर छ? कसैलाई के कन्फ्युजन छ त? ल, यो भनेको कोएफिसिएन्ट अफ भेलोसिटी सिम्पल छ, केही पनि गाह्रो छैन। त्यसपछि अब हाम्रो अर्को छ कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन सिसी छ।
कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन त्यो पनि लेखौँ हामी। तिनवटा कोएफिसिएन्ट छ क्या, एउटा कोएफिसिएन्ट अफ भेलोसिटी छ, अर्को कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन छ, अर्को छ कोएफिसिएन्ट अफ डिस्चार्ज छ। कोएफिसिएन्ट अफ भेलोसिटीको बारेमा लेख्यौँ हामीले। अब यसै गरी बी नम्बरमा, दुई नम्बरमा के लेख्नु भएको छ लेख्नुहोस्। COE coefficient of contraction, coefficient of contraction भनेको सिसी भनेर भन्छौँ हामी यसलाई। यो पनि रेसियो त होला। It can be defined as the ratio of, it can be defined as the ratio of, it can be defined as the ratio of area, अघि भेलोसिटी थियो अहिले एरिया आउने भयो, area of jet at vena contracta, area of jet at vena contracta to the area of orifice, to the area of orifice. Mathematically हेर्नुहुन्छ भने mathematically coefficient of contraction CC बराबर area of jet at vena contracta divided by area of orifice. कति सजिलो छ हेर्नु त, यो सबै एमसिक्यूमा र सब्जेक्टिभ दुइटैमा सोधिरहेछ है। एरिया अफ ओरिफिस यो पनि कपी गर्नुहोस्। मैले सिडी लेखेर काहीँ, ओ सरी ल, यहाँनिर यो सबैले सिडी भएछ, सिबी बनाउनु त, यो सिडी त कहाँबाट आउँदै आउँदैन, सिडी पढ्नै बाँकी छ हाम्रो, सबैले सिबी बनाउनुहोस् है त। ल, coefficient of contraction area of jet at vena कन्ट्र्याक्टाको area कति छ डिभाइड बाई ओरिफिसको एरिया कति छ गर्दाखेरि हाम्रो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन आउँछ अरे। ल, त्यसपछि अब जाउँ हामी यसको भ्यालु पनि कतिदेखि कतिसम्म रेन्ज छ त्यो पनि हेरौँ हामी। The value of CC coefficient of contraction range from 0.61 देखि लगेर 0.69 सम्म छ and is generally taken as 0.64, taken as 0.64 लिन्छौँ हामी। अर्को सी नम्बरमा छ, बल्ल आयो COEFFICIENT coefficient of discharge. तिनवटा कोएफिसिएन्ट हो, यसलाई भन्छौँ सिडी भनेर। यो पनि रेसियो नै हो। It is defined as the ratio of actual discharge from the orifice actual discharge from the orifice to the theoretical discharge. To the theoretical discharge through the orifice. Mathematically, CD बराबर actual discharge through the orifice ल यो पनि कपी गर्नुहोस् कोएफिसिएन्ट अफ डिस्चार्जलाई पनि।
यो कपी गर्नु त। एक्चुअल डिस्चार्ज थ्रु ओरिफिस, ओरिफिसमा भएको actual discharge divide by theoretical discharge हो है यो चाहिँ, यो बुझ्नु पर्यो। यसको भ्यालु पनि लेखौँ, तिनटैको भ्यालु लोकसेवामा एमसिक्यूहरूमा सोधिरहेछ। The value of CD varies from 0.61 to 0.65 सम्म and is generally taken as 0.62 and is generally taken as 0.62. नोटमा एउटा कुरा के लेखिराख्नु भने तपाईँहरूले कोएफिसिएन्ट अफ डिस्चार्ज बराबर coefficient of contraction into coefficient of velocity हुन्छ। यो चाहिँ हुन्छ है त, कोएफिसिएन्ट अफ डिस्चार्ज बराबर coefficient of velocity into coefficient of contraction हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल। ल ओके, हामी अब आजलाई यति नै गरौँ है त। यो तिनटै कुराहरू छ 5 मार्क्समा, यति चाहिँ कम्तीमा पनि यति लेख्नुभयो भने धेरै राम्रो मार्क्स आउँछ लोकसेवामा। चाहिने कुरा लेख्नु पऱ्यो, फेरि नचाहिने कुरा लेखेर भएन। अब हामी आजलाई यति नै गर्छौँ है त। Okay, bye bye class.